नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ डाक्टर महेन्द्र लावती। उहाँ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
एउटा आशाका साथमा उज्यालो नेपाल पार्टी वैकल्पिक राजनैतिक शक्तिका रूपमा उदय भइरहेको थियो, तर चुनावी परिणामले यस्तो देखायो कि उज्यालो नेपाल र यहाँको उज्यालो नेपालको नारामाथि नै ग्रहण लाग्ने गरेको अवस्था आयो। यो चाहिँ कसरी बन्यो, के समीक्षा गर्नुभयो?
अब यसमा चाहिँ नेपाली नागरिकहरूको उज्यालो नेपालप्रति धेरै आशा थियो, माया पनि थियो, तर हामीले एक दुई कुरोहरू चुकायौँ, जस्तो पार्टी ढिलो खोल्यौँ र अरू एक दुईवटा सानोतिनो दुर्घटनाहरू पनि भए। त्यसले गर्दाखेरि त्यो मायालाई हामीले मतमा रूपान्तरण गर्न यो चुनावमा सकेनौँ। त्यसो भन्दैमा चुनावहरू त आइबस्छन्, हामी अर्को चुनावमा निश्चित रूपले त्यो मायालाई मतमा रूपान्तरण गर्ने हाम्रो प्रयास रहनेछ।
डाक्टर साहब, यहाँको पार्टीको अध्यक्ष कुलमान घिसिङमाथि छोटो समयमा पार्टी खोलेका कारण कम सिट आउनुपर्ने, अर्थात् कम मत आउनुपर्ने, कम विश्वास आर्जन गर्नुपर्ने र अलिक बढी समय लगाएर पार्टी खोलेको भए बढी मत आउनुपर्ने कारण देखिँदैन। किनभने उहाँ हिजो कर्मचारी प्रशासनमा हुँदाखेरि उहाँले जुन हिसाबले लिडिङ गरेर आउनुभयो र जस्तो उहाँले छवि बनाउनु भयो, त्यसका कारणले उहाँ जुनसुकै समयमा पनि तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर आम सर्वसाधारणले भनेको मान्छे हो। तर उहाँ नै पराजित हुनुपर्ने अवस्था आयो नि त। त्यो पार्टीको सङ्गठनका कारण भन्दा पनि व्यक्तित्वका कारणले कम्तीमा उहाँ त जित्नु पर्थ्यो, त्यो अवस्था चाहिँ किन आयो?
अनि त्यही त, उहाँले केही हजार मतले हार्नुभयो होइन, उहाँकै कुरा गरौँ न, त्यो हजार मत चाहिँ सङ्गठन भइदिएको भए झर्न सक्थ्यो क्या। तपाईँको मायाको मतलाई मतमा रूपान्तरण गर्न सङ्गठन चाहिन्छ। के मान्छेले माया गरेर मत दिनुभयो होइन, तर अन्य चाहिँ सङ्गठन भइदिएको भए चाहिँ 8-10 हजार 5-6 हजार अरू थप्न सकिन्थ्यो, त्यसरी जित्न सकिन्थ्यो। किनभने सङ्गठन किन चाहिन्छ भने तपाईँ वडा वडामा बुथ कमिटीहरू चाहिन्छ, परिचालन समितिहरू चाहिन्छ। त्यो नहुँदाखेरि जति चाहिँ प्रभावकारी हुन सकिन्छ त्यति प्रभावकारी हुन सकिँदैन। त्यसले गर्दा एउटा सङ्गठनको अभावले पनि हामीलाई धेरै असर चाहिँ पारेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्गठन नभएकै पार्टी हो। एउटा बर्दियाको एकजना उम्मेदवारको यहाँ चर्चा पनि भइरहेको थियो। त्यहाँका मतदाताले भोट चाहिँ बालेन शाहलाई भनेर घन्टीमा भोट हालेछन् र घर दैलोका क्रममा त्यहाँको जितेको उम्मेदवार चाहिँ मतदाता कहाँ जानुभएछ र भनेछन् मतदाताले, हामीले त बालेनलाई भोट हालेको, उहाँ चाहिँ को हो भनेर भनेछन्। भनेको एकजना व्यक्तिको प्रभावले अर्को सङ्गठन नभएको पार्टीले 2/3 नजिकको शक्ति ल्याइरहँदाखेरि तपाईँहरू फेरि पनि सङ्गठन नभएको भन्ने कुरालाई दोष दिइरहनु भएको छ, त्यो मात्रै समस्या थियो?
मैले भने त्यो मात्र समस्या होइन, त्यसले फरक पार्छ क्या हार र जितले।
ओके ओके।
यो रास्वपा र बालेनको कुरा गर्दाखेरि बालेनको इमेजले काम गर्यो, रास्वपाको त 3 वर्ष पुरानो, 3.5 वर्ष पुरानो सङ्गठन थियो नि, के न के मात्रामा त जिल्ला समितिहरू, गाउँपालिका समिति, वडा समितिहरू थियो नि। तपाईँलाई काङ्ग्रेस र एमालेको जस्तै सङ्गठन हुनु पर्ने देखिएन, तर बुथ कमिटी त नयाँ बनाइरहनु परेन, भएकालाई बुथ कमिटी बनायो आदि इत्यादि। त्यसले गर्दाखेरि सङ्गठनले पनि असर पार्छ। सङ्गठन हुँदैमा चुनाव जितिन्छ? जितिँदैन। तर सङ्गठनले चुनाव हार र जितले 2-4 हजारको मत चाहिँ फरक पार्न सक्छ निर्वाचन क्षेत्रहरूमा, हामीले भन्नु खोजेको त्यो।
मैले त्यो चाहिँ किन पनि मैले रास्वपासँग जोडेको भने हो, उहाँहरूको सङ्गठन थियो तर त्यति बलियो सङ्गठन थिएन जति बलियो सङ्गठन भएका पार्टीहरू आज 2 र 3 नम्बरमा आएर खुम्चिएका छन्। एकजना व्यक्तिको प्रभाव र उनीहरूप्रतिको आशा। उज्यालो नेपाल पार्टी चाहिँ यस्तो पार्टी हो जो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब वैकल्पिक रहेन, उसले पनि वैकल्पिक राजनैतिक धार पक्रन सकेन, उसका वैकल्पिक राजनीतिले देखाउनु पर्ने एजेन्डाहरू भएनन् र त्यो एजेन्डा हामी दिन्छौँ भनेर आएको पार्टी हो नि त। त्यो रास्वपाको पक्षमा जो वेम देखियो, ठिक छ सङ्गठन थिएन, तर 3 लाख समानुपातिक मत आउनुपर्ने अवस्थामा त उज्यालो नेपाल हुनुहुन्थेन नि त। त्यसका पछाडिका अरू कारण चाहिँ के हुन्?
त्यसमा एउटा कुरा प्रश्न पार्छु है, यो यसपालिको जुन घन्टीमा लहर आयो नि, त्यो रास्वपाप्रतिको लहर होइन, बालेनप्रतिको लहर हो। त्यो कुरामा हामी प्रश्न हुनुपर्छ है। किनभने रास्वपाको त यो चुनावभन्दा अगाडि इलाममा उपचुनाव लड्यो, त्यहाँ पनि मत खस्क्यो, पछि यो कतै अरू ठाउँमा पनि वडा स्तरमा गाउँपालिकामा पनि त्यो चुनावहरू भयो, त्यहाँ पनि उहाँहरूको मत खस्क्यो। त्यसले गर्दाखेरि यो लहर रास्वपाको लहर थिएन, रास्वपाको सङ्गठन बालेनको लहर, दुईटा मिक्सरले चाहिँ अब सुनामी नै ल्यायो भनौँ।
बालेनभन्दा पनि पहिलेबाट लहर ल्याएको मान्छे हो कुलमान घिसिङ चाहिँ, होइन त?
त्यसमा तपाईँ एउटा कुरो प्रश्न म पार्न चाहन्छु, म नाम भन्दिनँ। मलाई एउटा झापातिरको एमालेको सांसदले हामीले कुलमानजीसँग हाम्रो पार्टी खोल्ने तयारी हुँदैछ है गर्दाखेरि उहाँले होइन तपाईँहरू बालेनलाई ल्याउनुहोस् भन्नुभएको थियो क्या। मैले किन भने मेरो पनि तपाईँ जस्तै कुलमानजीको हाई हाई जतातिरै उहाँले के भन्नुभयो भने गाउँघरतिर बालेनको आकर्षण छ, मेरै कन्स्टिट्युन्सीमा 81वटा सवालमा 2-3 हजार बालेनको समर्थकहरू देखा परे। अनि मैले त्यो किन भनेर भन्दाखेरि चाहिँ बालेनको आकर्षण उहाँको काम मात्र होइन, उहाँ चाहिँ त्यतिखेर मेयर हुँदादेखि नै केपी ओलीसँग लडिरहेको त्यो हिरोको इमेज क्या, भिलेनसँग एक प्रधानमन्त्रीसँग भिड्ने त्यो आँट भएको मान्छे, त्यो छवि चाहिँ उहाँले बनाउनु भएको रहेछ एउटा एक लेभलको मतदाताहरूसँग।
प्रधानमन्त्रीसँग भिड्ने मान्छे,
त्यसले गर्दा उहाँको त्यो बेग्लै किसिमको आकर्षण। उहाँले अब कुलमानजीको काम बढी होला, काम बढी छ, बालेनजीले कुलमानजीको काम नगर्नु नभएको होला, तर उहाँसँग चाहिँ केपी ओलीसँग भिड्ने भन्ने छवि पनि उहाँको पुरानै छवि रहेछ।
अनि जस्तो यहाँहरूले पनि त प्रयत्न गर्नुभएको हो, जति बेला सुमना श्रेष्ठ लगायतहरूले अब सम्पूर्ण शक्तिहरू एक हुनुपर्छ, जो पुराना राजनैतिक शक्तिको विरुद्धमा विकल्पमा खुलेका हौँ, उनीहरू भन्दै गर्दा बालेन्द्र शाहसँग पनि यहाँहरूको छलफल नभएको त होइन। फेरि त्यसपछि रासोपासँगै पनि तपाईँहरू मिलेर जानुभयो, त्यो के दबाब थियो जो तपाईँहरूले नचाहँदा नचाहँदै पनि सुदन गुरुङले पाखुरा समातेर लग्नु परेको थियो मिल्न?
त्यसमा के थियो भने जब बालेन र रवि एक ठाउँमा आए, आइसकेपछि चाहिँ लगभग जनमानसमा धेरैको पुरानो पार्टीहरूलाई हराउनुपर्छ भन्नेहरू हामी पनि त्यस जमातमै गइदियोस् भन्ने लहर थियो धेरैको। सुदनजीको पनि थियो होला, तर सुदनजीको मात्र होइन, धेरै आम जनताको लहर चाहिँ पुरानो पार्टीहरूलाई हराउन सबै एक आउनुपर्छ भन्ने थियो। त्यो प्रेसर स्वाभाविक रूपले हामीलाई पनि थियो होइन। तर त्यसबाहेक कुलमानजीको एउटा चाहिँ अब कमजोरी भनौँ वा उहाँको डिसेन्सी भनौँ, उहाँ नै भन्नु सक्नुहुन्न क्या कतिपय कुरोहरूमा।
ए,
अनि त्यसको चाहिँ अब केही साथीहरूले अब सुदनजी अरू को कोहरूले चाहिँ अब त्यसको पनि अब उ गरे भनौँ।
तर राजनैतिक रूपमा राम्रो विश्लेषण गर्न सक्ने, सामान्य बुझ्न सक्ने मान्छेहरूलाई त्यही बेला के लागिसकेको थियो भने उचालेको बिरालाले मृग मार्दैन भन्ने कुरा चाहिँ लागिसकेको थियो।
अनि त्यसमा अब केही रूपमा स्वाभाविक रूपले अब केही मान्छेले त्यो सोच्न सक्छन्, तर कुनै पनि ठाउँमा चाहे त्यो प्रशासन होस् चाहे त्यो राजनीति होस् होइन, मान्छेले एक दुईवटा मिस्टेकहरू पछि सिकिन्छ क्या। त्यो मिस्टेकबाट समीक्षा गरेर सिकेर अगाडि बढ्नुपर्छ। सफल त्यही मान्छे हो, सफल मान्छे मिस्टेक नगर्ने मान्छे सफलै हुँदैन, किनभने उसले केही रिस्कै लिँदैन। रिस्क लिने मान्छेले मिस्टेक पनि गर्छ, मिस्टेकबाट सिक्नुपर्छ, सिकेपछि सफल भइन्छ।
यसपटकको यहाँहरूको मिस्टेक चाहिँ त्यो अरू कमजोरी त यहाँले भनि नै हाल्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको एकताको सन्दर्भमा र तत्पश्चात तपाईँहरू जसरी फिर्ता भएर आउनुभयो त्यसका सन्दर्भमा तपाईँहरूको कमजोरी चाहिँ के रह्यो त?
त्यसमा अब
कसको चाहिँ त्यहाँ समस्या चाहिँ कसको हो खासमा? तपाईँहरूको इगो समस्या थियो या उहाँहरूको इगो समस्या थियो या अरू केही विषय?
अनि यहाँ बाहिर नि जसरी रास्वपा स्रोतबाट जुन किसिमको भाष्य निर्माण गरिएको छ त्यहाँ भएको चाहिँ ठिक्क उल्टो हो। हामी गइसकेपछि हामीले बाहिर निस्किन्छौँ भनेको होइनौँ, हामीले भद्र सहमतिमा भएको कुराहरू पुरा हुनुपर्छ भनेर भनेका हौँ। त्यो उहाँहरूले गर्छु भन्नुभएको हो। लम्बाइको लम्बाइ 12 दिनसम्म गर्नुभयो र 12 दिनको दिन अन्तिम दिन 1:30-2 बजीतिर डिपी अर्यालजीले फोन गरेर होइन, हामी चाहिँ अब जुनसुकै शर्तमा कुलमानजीले मलाई भाइस प्रेसिडेन्ट पनि चाहिँदैन, म साधारण सदस्य भएर पनि म बस्छु भनेर भनेको खण्डमा, त्यो कुरा उहाँले रविजीलाई भेटेर भन्नुभएको थियो, भनेको खण्डमा डिपी अर्यालजीले 1:30-2 बजीतिर म पनि त्यही कोठामा थिएँ, कुलमानजीलाई फोन गरेर रवि दाई र बालेन बस्नुभएछ, ऊ त भङ्ग भयो नि भनेर सोधेको जस्तो तरिकाले उहाँलाई इन्फर्म गर्नुभयो।
ए,
भनेपछि त्यो वार्ता हामीले भङ्ग गरेको होइनौँ, तर उहाँहरूको चाहिँ मेरो विचारमा अहिले आएर सोच्दाखेरि चाहिँ वार्ता भङ्ग गर्ने पनि उहाँहरूको अब त्यो दुई पक्षमध्ये एक पक्षको, त्यसले गर्दा वार्ता भङ्ग पछि त्यसको दोष पनि अर्कोमा लगाउने भन्दा नियोजित थियो कि जस्तो मलाई लाग्छ। नत्र भने स्वाभाविक रूपले छलफल हुन्छ, ल कुरा मिलेन, त्यहाँ तिनजनाको भेटै भएको छैन त्यो दिन, भेटेर कुरा टुङ्ग्याउने कुरो थियो। कुलमानजीले मलाई केही पनि चाहिँदैन, म साधारण सदस्य बस्छु भनेर भन्नुभएको थियो, तर अचानक फोन गरेर होइन वार्ता भङ्ग भयो अरे नि भनेर।
उहाँले त्यसो भन्नुभएको कि बाहिर आए अनुसार त्यो के हो तपाईँले प्रश्न पार्नुहोला। मलाई कम्तीमा 2.5 वर्ष या 2 वर्ष प्रधानमन्त्री चाहिन्छ, या त त्यो भएन भने कम्तीमा पार्टीको नेतृत्व मलाई गर्न दिनुपर्छ भन्ने थियो। र एकाएक आएको मान्छे उसको सङ्गठनको शक्ति के हो भन्ने पनि थाहा छैन, पपुल्यारिटी पनि बालेनको भन्दा कति ओझिलो हो भन्ने पनि थाहा छैन। त्यो व्यक्तिले एकैपटक राष्ट्रिय स्वतन्त्र पार्टी 3-4 वर्षदेखि स्थापित पार्टीको सङ्गठन माग्ने र प्रधानमन्त्री माग्ने, रवि आफै छोड्न खोजिरहेछ, अर्को मान्छे आएर प्रधानमन्त्री माग्ने भनेका कारणले गर्दाखेरि केही समस्या सुरु भएको त्यहीँबाट हो।
कुलमानको महत्वाकांक्षाले?
यो कुलमानजीले ती कुरोहरू माग्नु भएको थिएन, किनभने कुलमानजी र रविजीको सहमति हुँदा बालेनजीलाई प्रधानमन्त्री बनाउने प्रश्न भइसकेको छ होइन। त्यसपछि अब त्यो प्रश्न भइसकेको कुरोमा त्यो बार्गेनिङ गर्ने त कुरो आउँदैन नि होइन। खालि हामीले चाहिँ कुलमानजी र हाम्रो तर्फबाट चाहिँ के चाहिँ भनेको भने त्यो सहमति भएको दिन भद्र सहमति भएको कुरोहरू चाहिँ पुरा गर्नु पर्यो है भनेको। जस्तो 18 जना समानुपातिको जुन थियो त्यो चाहिँ जित्ने ठाउँमा राख्ने, 18 त धेरै थोरै हो नि त 110मा। त्यो 18मा किन मान्यो भने समयले भ्याइँदैन त्यो चेन्ज गर्नुको लागि, जित्ने ठाउँमा 18 जना राख्नु भने उहाँले त्यसमा पनि 14 जना मात्र राखिदिनु, त्यो पनि सबै हार्ने ठाउँमा होइन। त्यो अनि अर्को महामन्त्रीको कुरो थियो, महामन्त्री दिने भन्ने कुरो, उहाँहरूले चाहिँ भरे पछि आएर चाहिँ खालि सहमहामन्त्रीको कुरो झिक्नुभयो। हामीले चाहिँ भद्र सहमतिमा भएको कुरोहरू पालना गर्नुहोस्, उहाँहरू हुन्छ भने लम्ब्याउने, हुन्छ भने लम्ब्याउने, मिटिङ नगर्ने होइन।
त्यही हार्ने ठाउँमा राखेको कारणले मलाई समानुपातिक चाहिँदैन भनेर भन्नुभएको तपाईँले?
होइन, मलाई चाहिँ नसोधिकन उहाँले कम्तीमा एउटा कर्सी त मेन्टेन गर्नुपर्छ नि त। नाम लिस्ट गर्ने भए त सोध्नु त पर्यो नि त। सोध्दै नसोधिकन मायाले दिएको वा केले दिएको जस्तो त्यो त एउटा त्यो त तरिका होइन नि त। त्यसले गर्दा नसोधेको कारणले मलाई सोध्नु पर्थ्यो, सोधेर छलफल गरेर 18मै बसौँला, 110वटामै बसौँला, त्यो त के फरक छ र? तर कम्तीकम सोध्नु त पर्छ नि त भन्ने कुरो।
आजको दिनमा तपाईँलाई यस्तो लागिरहेको छैन कि कम्तीमा त्यति बेला जे जस्ता समस्याहरू भए तापनि कम्तीमा चुनावसम्म चाहिँ मिलेर जानुपर्ने रहेछ, इगो व्यवस्थापन गरेर, अर्थात् केही तुसहरू असन्तुष्टिहरू भए त्यसलाई दबाएरै भए पनि कम्तीमा चुनावसम्म चाहिँ मिलेर गएको भए पछि सेटल हुन्थ्यो, अर्थात् आफ्नो बाटो लाग्थ्यो, जे पनि हुन्थ्यो भन्ने समीक्षा छ कि?
म तपाईँलाई यसमा पनि फेरि प्रश्न भन्छु है, तपाईँ उहाँहरूकै भाष्यमा अझै पनि अडिरहनु भएको छ है। हामी निस्केको होइनौँ, हामीलाई गलहत्याइएको हो, त्यो चाहिँ प्रश्न हो है। किनभने कुलमानजी हामी बसेर त्यहाँ 10-12 जना थियौँ लास्ट डेमा पनि, अब जे जानु गइसक्यौँ होइन, त्यो पार्टीभित्रै बस्छौँ, पार्टीभित्रै रहौँ, समानुपातिक दिए पनि नदिए पनि छोडिदिउँ, सबै कुरा छोड्यौँ, तर पार्टीमा गइसकेपछि बसौँ। हाम्रो लक्ष्य पुराना पार्टीहरूलाई हराउनु हो, त्यसले गर्दा हराउनुको लागि हामी सँगै बसौँ भने। तर मैले अघि पनि भने अचानक उहाँहरूले खबर गर्नुभयो होइन, त्यसले गर्दा त्यो भाष्य यति डरसँग उहाँहरूले बनाइदिनु भयो जुन चाहिँ गलत भाष्य हो, तथ्यमा आधारित छैन होइन। त्यसले गर्दाखेरि यदि वार्ता भङ्ग भएको भए त वार्ता कतिखेर भएको, कति त्यो भङ्ग भएको त थाहा हुनु पऱ्यो नि त। अन्तिममा 12औँ दिन वार्तै भएको छैन, कुरै भएको छैन। त्यसले गर्दाखेरि त्यो सबै उहाँहरूले बनाएको भाष्य हो। हामीले किन पश्चाताप गर्ने जब हामी आफै निस्केकै होइन होइन। त्यसले गर्दा त्यो प्रश्न आउनु।
त्यो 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 पक्ष चाहिँ को हो भन्ने तपाईँहरूलाई लागेको छ? त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट त्यति बेलाको त्यसो भएको थियो तपाईँहरूमाथि कि बालेन शाहको पक्षबाट चाहिँ भएको थियो त?
अब यो त अड्कलको विषय। म तपाईँलाई त्यतिखेर मेरो पनि भेट भएको थियो केही साथीहरूसँग। रविजीको चाहिँ एउटा प्रश्न के थियो भने मन्त्री प्रधानमन्त्री जोसुकै बन्नुहोस्, पार्टी चाहिँ मेरो नियन्त्रणमा हुनुपर्छ, उहाँको प्रश्न होइन।
ओके।
र उहाँको त्यो पार्टी नियन्त्रण पनि कसरी गर्ने भने 60% उहाँले राख्ने, 40% चाहिँ बालेन र यता कुलमानजीमा बाँडफाँड गर्ने। अब मलाई एउटा अड्कलको विषय, उहाँलाई के लागेको हुनसक्छ भने बालेन छँदैछन्, कुलमानजी पनि आयो भने त्यो दुईजना मिलेर मलाई कमजोर बनाउँछन् कि भन्ने एउटा त्यो पनि हो कि, यो त अड्कलको विषय।
ए
मलाई यसमा चाहिँ केही सत्यता आधार छ कि जस्तो चाहिँ किन लाग्छ भने उहाँको रिपिटेडली उहाँको चाहिँ पार्टी चाहिँ मेरो नियन्त्रणमा हुनैपर्छ। हामीले चाहिँ मैले आफैले पनि पार्टी केन्द्रीय समावेशी बनाउँ, त्यसमा ठुलो बनाउँ, तपाईँ पनि सबै किसिमको मान्छेहरू राख्नुहोस्, हामी पनि थप्छौँ भन्दाखेरि उहाँ त्यो पार्टीको केन्द्रीय समिति पनि ठुलो बनाउनु नचाहने क्या, ठुलो बनायो भने त नियन्त्रण गर्न गाह्रो हुन्छ नि त होइन। त्यसले गर्दा त्यो कन्सर्न हो कि अब ग्यारेन्टी त
भनेको रवि लामिछाने त्यसमा अलिक बढी कारक थिए भन्ने लाग्यो।
अब अड्कलको विषय, किन उहाँको जुन किसिमले उहाँले इन्ट्रेस्ट अगाडि ल्याउनु भयो नि, पार्टी मेरो नियन्त्रणमा हुने कुनै पनि हालतमा म प्रधानमन्त्री मन्त्री केही क्लेम गर्दिनँ, उहाँको भनाइअनुसार पार्टी चाहिँ उहाँले नलजाइकन प्रश्न भन्नुहुन्थ्यो, त्यो पनि सम्मान गर्नुपर्छ क्या।
ओके। तपाईँको पार्टी अध्यक्षको केही अराजनैतिक कदमहरू भए कि, जस्तो जाने बेलामा के के कुरामा जाने भनेर प्रश्न गरेर मात्रै एकता गरिदिएको भए के हुन्थ्यो भन्ने कुरा एउटा। अघि मैले हुन त तपाईँले रास्वपाको भाष्य भन्नुभयो, तर गइसके पश्चात कम्तीमा नफर्किदिएको भए एउटा हुन्थ्यो। अनि अर्को कुरा चाहिँ बाहिर आए समाचारहरू, केन्द्रीय समितिले बालेन्द्र शाह र रवि लामिछानेलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउने भनेर जसरी एउटा बुँदा सहमति भएको थियो, त्यो हामीलाई मान्य छैन भनेर केन्द्रीय समितिले निर्णय गर्यो भन्ने आयो। त्यसको भोलिपल्ट फेरि केन्द्रीय समिति नबसाइकन कुलमानजीले आफै गएर पार्टीसँग एकता गर्ने निर्णय गर्नुभयो। यी चाहिँ कुलमानजीका अलिक गैर राजनैतिक निर्णयहरू भए कि?
त्यसमा के भयो भने प्रश्न भन्नु स्वीकार्नुपर्छ क्या, हामी पार्टी निर्माण प्रक्रियामै थियौँ, सिस्टम बसिसकेको थिएन होइन। अब फेरि त्यतिखेर यति हतारो थियो, अब चाहिँ यता केन्द्रीय समिति बैठक बस्नुपर्ने, अर्कोतिर अब त्यो रविजीसँग मात्रै होइन अरू थुप्रैहरूसँग पनि वार्ताहरू चलिरहेको, विभिन्न व्यक्तिहरू विभिन्न ग्रुपहरूसँग वार्तामा लागिरहेको। म आफै त्यतिखेर म पाँच थरमा हाम्रो पूर्वको त्यो जिल्ला सभाहरू सम्मेलनहरू गर्दै हिँडिरहेको थिएँ होइन। त्यसले गर्दा सिस्टम बसिन नसकेको हुनाले त्यो कहिले कहिले मिस्टेकहरू भएको छ होइन। अब फर्मल्ली समिति बनाएर केन्द्रीय समितिमा छलफल गरेर गर्नुपर्ने निर्णयहरू टाइमको कन्सेन्ट त्यो दिन रातिसम्म समानुपातिकता बुझाइसक्नुपर्ने होइन। त्यसले गर्दा जति छलफल हुनुपर्ने हो त्यो छलफल गर्ने समयहरू पनि थिएन। त्यसले गर्दा त्यो नयाँ पार्टी हुँदाखेरि चाहिँ यस्ता क्या नदेखिने यस्ता अप्ठ्याराहरूले पनि समात्दा रहेछन्।
एउटा चर्चामा नल्याइएको तर त्यो हो कि हो कि भन्ने जस्तो अघि यहाँले भने जस्तो शङ्काको विषय। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकको सूची टुङ्ग्याइसके पश्चात यहाँहरूले अन्तिम समयमा गएर फेरि छुट्टै समानुपातिक सूची निर्वाचन आयोगमा बुझाउनु भएको थियो। त्यसका कारणले पनि कतै एकतामा खलल पार्ने काम गरेको
होइन, त्यो त कस्तो भने हामीले चाहिँ जुन बुझाउने दिन थियो नि त्यो दिन चाहिँ नबुझाएर त्यो 18वटाको लिस्ट छोडेको क्या उहाँहरूलाई होइन। हाम्रो साथीहरूले 18 जनामा सम्झौता भएछ, 18 जनाको लिस्ट त्यहाँ छोडिदिनु भयो। त्यसले गर्दा त्यो डेडलाइन त कटिसकेको थियो, त्यसले गर्दा त्यो मिसअन्डरस्ट्यान्डिङ त आउने कुरै थिएन।
त्यसपछि संशोधन गराउन भनेर जानुभयो नि त यहाँहरू निर्वाचन आयोगमा।
अनि संशोधन त हामीले रास्वपा मार्फत रास्वपालाई नि साथीहरू होइन हामीले 18 जना भन्नुभएको तपाईँहरूले खोइ त 14 जनाको मात्र राख्नुभयो, 18 जनाको पुरा गर्नुहोस् र हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो 18 जना जित्ने ठाउँमा हुनुपर्छ, त्यसले गर्दा त्यो माथिहरू गर्नुहोस् भनेर त्यो चाहिँ भनिएको हो कि भद्र सहमतिलाई इम्प्लिमेन्ट गरौँ भनेर हामीले प्रयास चाहिँ गरेका हो।
ए 18 जना जित्ने सहमति अर्थात् त्यसको निश्चितता चाहिँ यहाँहरूले खोज्नु भएको थियो।
एक जित्ने निश्चितता पनि, अर्को चाहिँ 18 जना नै क्या, 18 जना पनि 14 जनाको मात्र राखियो, उहाँहरूको एक्सक्युज चाहिँ भ्याइएन, समयले दिइएन आदि इत्यादि भन्ने थियो, टेक्निकलिटीहरू देखाउनु भयो, हामी गर्छौँ भनेर भन्नुहुने होइन, र टेक्निकलिटी त हिजो भ्याइएन अब हामी गर्छौँ भनेर उहाँहरू भन्नुहुन्थ्यो।
ए आजको अवस्थामै सोच्दा चाहिँ ओहो 18 होइन 2-3 पनि आइदिए हुन्थ्यो भन्ने अवस्थामा हुनुहुन्न।
त्यो हेर्नुहोस्, राजनीति गर्ने मान्छेलाई त्यस्तो कुरोले पिर लाग्दैन के, किनभने राजनीति गर्न मान्छेले एउटा साधारण आम बुझाइ चाहिँ पदको लागि गर्छ भन्ने छ, पदको लागि गर्ने राजनीतिहरू पनि होलान्, तर राजनीति मुद्दाको लागि गरिन्छ, सेवाको लागि गरिन्छ, इस्युको लागि गरिन्छ क्या गर्नेले होइन। त्यसले गर्दा त्यसमा अब त्यो गर्दा गर्दै पद पनि आयो, धेरै राम्रो, तर पदकै लागि मात्र गर्ने भए, फाइदाकै लागि मात्र गर्ने भए धेरैले राजनीति गर्ने, त्यसले गर्दा त्यस्तो रिग्रेटहरू हुँदैन।
फेरि पद भन्ने कुरा पद मात्र होइन, उपस्थिति र प्रतिनिधित्व तपाईँको आवाजको प्रतिनिधित्वको कुरा पनि हो। तपाईँ आफैले पनि यसअघि कोशी प्रदेश नामाङ्कनको विषयमा पहिचानवादी मोर्चा बनाएर जसरी नेतृत्व गरेर जानुभयो र त्यो बेलामा यहाँहरूले एक खालको एजेन्डा स्थापित गर्ने र त्यसलाई राष्ट्रियकरण गर्ने काम गर्नुभएको थियो। जुन एजेन्डा यहाँहरूले त्यो बेलामा प्रयत्न गर्नुभएको थियो त्यही एजेन्डाका कारण आज मधेसी मूलको छोरा भनेका कारणले बालेन शाहले मधेसका 30-32 मध्ये एक ठाउँमा विवाद छ, 30 ठाउँमा जितेको अवस्था छ। हर्क साम्पाङले त्यही मुद्दा उठाएका कारणले भलै उहाँको मुख छुच्चो भए पनि उहाँले एउटा सम्मानजनक स्थानमा उहाँले संसदमा आफ्नो प्रतिनिधित्व जमाउनु भएको छ। हिजोका मुद्दाले पनि आज तपाईँ जस्तै 2-3 जना शीर्षस्थ नेताहरू यही पार्टीमा हुनुहुन्छ, त्यो कुरालाई चाहिँ किन स्थापित तपाईँहरूको माध्यमबाट हुन सकेन र हर्क साम्पाङलाई रोज्नुपर्ने अवस्था आयो त?
यसमा नि फेरि पनि हामी प्रश्न के हुनुपर्छ भने मुद्दा उठाउने मान्छेले मुद्दा सम्बोधन भए पुग्छ क्या। हामी पद चाहने भए त उहिले काङ्ग्रेस एमालेमा गइन्थ्यो नि त होइन। हामीले मुद्दा उठायौँ, आज नेपालमा पहिलो मधेसी प्रधानमन्त्री बन्दैछ, त्यो चाहिँ हामीले उठाएको मुद्दा त केही सफलता त पायो नि, सबै कुरा भएको छैन तर त केही सफलता त पायो नि त। त्यसले गर्दा मुद्दामा लड्ने मान्छेहरूलाई मुद्दा पनि प्यारो लागेर मुद्दा लड्छ कि खाइ नपाई लडिन्छ नि त मुद्दामा त होइन। त्यसले गर्दा हाम्रो मुद्दालाई के अब सफलता वा सम्बोधन के भन्नुहुन्छ, के रूपमा सफलता भएको छ। पहिलोपल्ट नेपालले एउटा मधेसीको छोरालाई प्रधानमन्त्रीको रूपमा पाउँदैछ,
तर मुद्दा जित्दाखेरि त्यो मुद्दाको नेतृत्वकर्ता जितेन भने चाहिँ अलिक खल्लो हुने रहेछ।
अनि त्यो दुवै मिले त धेरै राम्रो हुन्थ्यो, तर अब घरि मिल्ला घरि नमिल्ला, तर कम्तीमा पनि मुद्दा चाहिँ के मात्रामा सम्बोधन भयो।
रासोपासँग त नजोडौँ भनेर भन्नुभयो यहाँले उसको सङ्गठन हरेक कारणले। हर्क साम्पाङ नि
नजोडौँ भन्नाले
जसरी उहाँको सङ्गठन र हाम्रो पार्टी खोल्ने कुरा नै ढिला भयो भनेर भन्नुभयो नि, हर्क साम्पाङ चाहिँ यहाँहरूको विकल्पमा जस्तो भएर आउनुभयो नि उहाँ त होइन?
ए पूर्वमा विकल्पै हुनुभयो र पूर्वमा उहाँले लहरै ल्याउनु भयो होइन,
काङ्ग्रेस एमालेको उसमा भन्ने हो भने त उहाँ त लहरै ल्याएको हो नि।
पूर्वमा लहरै ल्याउनु भएको छ, त्यसलाई मान्नुपर्छ होइन। हर्कजीको पनि तपाईँ दुईवटा कुरो हो हामीभन्दा फरक। एक, हामीभन्दा उहाँले चाँडै नै पार्टी खोल्नुभयो होइन, र उहाँ चाहिँ एकदम आमसभाहरू गर्दै जिल्ला जिल्ला जानुभयो, त्यसले बिस्तारै लहरको ग्राउन्ड बनाइदियो क्या, र पछि उहाँ लहर ल्याउनु सफल हुनुभयो। त्यसले गर्दा उहाँ सुरुमै प्रश्न हुनुहुन्थ्यो, पार्टी खोल्नुभयो र पार्टीको लागि उहाँले मत माग्न थाल्नुभयो। हामी चाहिँ यता पार्टी खोल्न पनि ढिलो भयौँ र यता अब रासोपा आदि इत्यादिसँग वार्तासार्ता गर्ने। हामीले चाहिँ हाम्रो चाहिँ एउटा के भयो भने हर्कजी चाहिँ सानै भए पनि म पार्टी बनाउँछु भनेर सुरुदेखि नै एकहोरो लाग्नुभयो। हामी चाहिँ सकेसम्म अब राम्रो पार्टी, शक्तिशाली पार्टी सबैलाई समेटौँ भनेर विभिन्न दलहरू छ, हामी त लास्ट डेमा हामीले दर्ता गरेको हो नि त। किन त्यो दिनसम्म अघिल्लो रातसम्म हामी वार्तामै थियौँ क्या, को कोसँग एकै ठाउँमा हुन सकिन्छ भनेर। त्यसले गर्दा त्यो हाम्रो पार्टीको निर्माण चाहिँ ढिलो, डेफिनेटली ढिलो भएको।
यतिसम्म कि हर्क साम्पाङका कारण भन्दा पनि मलाई त्यो त कुलमान घिसिङकै कारणले त्यो स्थापित भयो भन्ने लाग्छ। उहाँले पटक पटक के भनिरहनु भयो भने कुलमान घिसिङ भनेको कुनै ठुलो काम गर्ने मान्छे होइन, त्यो मान्छे भनेको चाहिँ एमसिसीको दलाल हो, ऊ एमसिसीको एजेन्ट मान्छे हो, उसले यहाँ अमेरिकाको सेना छिराउँछ यो देशमा भनेका कारणले जसरी पूर्वमा एउटा खालको भाष्य उहाँले बनाइदिनु भयो, अर्थात् त्यसलाई मनस्पटलमा भिजाइदिनु भयो नि, त्यसलाई चिर्न पनि तपाईँहरूले सक्नु भएन, उल्टो हो कुलमान त त्यस्तै हो भन्ने तपाईँहरूकै कारणले त्यो बढी भएन।
हाम्रो गल्ती चाहिँ के हो भने त्यो हामीमा चाहिँ के विश्वास थियो भने कुलमानजीले धेरै ठुल्ठुलो काम गर्नुभएको छ, जनतालाई प्रत्यक्ष सरोकार हुने कामहरू गर्नुभएको छ, 18 गते लोड सेडिङदेखि अन्य। त्यसले गर्दाखेरि जनताले कुलमानजीलाई माया गरेका छन् र मत पनि दिन्छन् भन्ने। तर तपाईँले भन्नुभएको जस्तै हाम्रो कमी कमजोरी के हो भने हर्कजीले एकोहोरो एउटा कर्मचारीले एमसिसी ल्यायो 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 भन्दा हामीले चाहिँ एउटा ऱ्यासनल मान्छेले त्यो के कसरी पत्याउला र कर्मचारीले एमसिसी अर्को देशसँग सम्झौता गर्छ, त्यस्तो कुरा पत्याउँदैन होला भनेर हामीले चाहिँ सम्झ्यौँ। तर हामीले त्यसको प्रतिरोध नगर्दाखेरि चाहिँ हर्कजीले त्यो भाष्य निर्माण गर्न चाहिँ सफल भए, त्यसमा हाम्रो कमी कमजोरी रह्यो।
अब कसरी अगाडि बढ्नुहुन्छ?
अब चाहिँ हामी यो सबै गल्तीहरू समीक्षा गरेका छौँ होइन, त्यो गल्तीहरू समीक्षा गरेको हुनाले अब चाहिँ त्यो गल्तीबाट सिक्दै अगाडि बढ्ने हो, सङ्गठन निर्माण गर्ने हो होइन, भाष्यहरूमा पनि चनाको बन्ने हो र अरूले गरेको मिडिया ट्रायलहरूको पनि समयमा खण्डन गर्नुपर्ने रहेछ होइन। आजकल सोसियल मिडियाको जमानामा त्यो कुरोहरू सबै सिक्दै, नत्र त एजेन्डा त हामीसँग राम्रो एजेन्डाहरू छ, हामी दाबीका साथ भन्छौँ हाम्रो जतिको राम्रो एजेन्डा वाइज कसैले प्रस्तुत गर्नु सक्छ जस्तो लाग्दैन। तर त्यो एजेन्डा भएर मात्र नपुग्ने रहेछ, त्यसको मार्केटिङ गर्नुपर्ने रहेछ र जनतामा चाहिँ एक किसिमको यो नै जित्छ भन्ने चाहिँ आत्मविश्वास दिलाउनु पर्ने रहेछ। त्यसमा यसपालि हामी चुक्यौँ, तर हामीले शिक्षा लिएका छौँ, त्यो शिक्षामा टेकेर हामी अब अगाडि बढ्छौँ।
उहाँ अन्तरिम सरकारको मन्त्री हुँदै गर्दाखेरि म पार्टीको अध्यक्ष हुँ भन्न पनि हिचकिचाउने अवस्था थियो र अब जसरी उहाँको नेतृत्वमा पार्टी चुनावमा गयो र यो स्तरको नतिजा आयो, तत्पश्चात चाहिँ अध्यक्ष उहाँलाई नै स्वीकार्ने कि नैतिक रूपमा उहाँले जिम्मेवारी लिएर केही छोड्नुपर्छ भन्ने बहस पनि छ।
त्यो उहाँले केही कमी कमजोरीहरू पार्टी उसमा स्वीकारिसक्नु भएको छ र अब यो चाहिँ अब उहाँको मात्र जिम्मेवारी होइन, अब सबै केन्द्रीय समितिको हामी सबैको जिम्मेवारी हो होइन। त्यसले गर्दाखेरि हामी एउटै धाराबाट लागेका थियौँ, हामी सबैले आफ्नो कमी कमजोरी स्वीकारेका छौँ। अब त्यसमा टेकेर पार्टी अगाडि बढ्नुपर्छ भने उहाँको राजीनामा आदि इत्यादि त्यो कुनै प्रश्नै आएको छैन। हामी सबैको केही कमी कमजोरी भयो, टिमको कमी कमजोरी भयो, उहाँको पनि कमी कमजोरी, मेरो पनि भयो, अरू सबैको भयो। अब त्यसमा टेकेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो हो।
ओके, अघि यहाँले रवि लामिछानेको विषयमा जो आशंका गर्नुभयो त्यो आशंका चाहिँ अहिलेको राजनीतिक परिस्थितिसँग कसरी मिल्दो रहेछ भने बालेनजीले आफ्नो टिम छानिरहनु भएको छ। उहाँले के भन्दै हुनुहुन्छ भने तपाईँ संसदीय दलको नेता छान्ने विषय अर्थात् संसदीय गतिविधिमा तपाईँले के गर्ने हो गर्नुहोस्, तर सरकार सञ्चालनको विषयमा जे मैले चाहन्छु अर्थात् म आफ्नो टिम आफू अनुसार छान्न सक्छु भन्ने उहाँहरूको छ। र रवि पक्ष, अब यो दुई कुरा भइसकेपछि पक्ष भनौँ, रवि पक्ष चाहिँ पार्टी भइसकेपछि पार्टी अनुसार चल्नुपर्छ, हामी पार्टी सिस्टममा छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय होइन भनेर भनिराखेको अवस्था छ। यो बिचमा यही कारणले सङ्गठनको नेतृत्व गर्नुपर्ने बाध्यता एउटा, सङ्गठन अनुसार चल्नुपर्ने बाध्यता एउटा, र बालेन्द्र शाहको छुट्टै रुचिका कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा केही समस्या आउन सक्छ?
म अब अहिले नै त यसै भन्न सक्दिनँ होइन। त्यो दुईवटा गुट, जुन रविको गुट र बालेनको गुट छ त्यो रासोपामा, उहाँहरूको संसार हेर्ने तरिका, बुझ्ने तरिका, उहाँहरूको प्रायोरिटीहरू निकै फरक छ नै। त्यसले गर्दाखेरि उहाँहरूलाई एकीकृत कन्भर्ज गर्नको लागि केही समय चाहिन्छ, मन सिन्सियर भयो भने पनि।
तर मन सिन्सियरै छैन भने झन् समस्या भइगयो। तर त्यसलाई एकीकृत गर्नु पनि केही समय चाहिँ चाहिन्छ, किन बुझाइ नै फरक छ क्या। त्यसले गर्दा समस्याको सम्भावनाहरू छ। अब त्यो सम्भावना चाहिँ उहाँहरूले पनि देख्नुभएको होला। त्यसले गर्दा सम्भावना छ, हामी एउटै पार्टी बनाउनुपर्छ भनेर त्यसमा अब त्यो समस्याहरूलाई ओभरटेक गर्दै अगाडि बढ्नुभयो भने त्यो अब त्यो दरार कमजोर नजिक नजिक ल्याउन सकिन्छ। नत्र भने अब त्यहाँ पनि विभिन्न मान्छेहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ। अब रविको गुटमा पनि सबैलाई मन्त्री बन्नुपर्ने होला, अब कतिलाई मन्त्री बन्नुपर्ने होला, उता यता बालेनजीकोमा पनि के हो त्यस्तो मन्त्रीको रहर गर्नेहरू होला, उहाँले आफ्नो तरिकाले प्ले गर्नु होला होइन। त्यसले गर्दाखेरि अब हेरौँ के हुन्छ। तर त्यो दुईटा ग्रुपमा सोच्ने र गर्ने तरिकाहरू चाहिँ केही फरक छ। त्यो चुनौती हो। त्यो चुनौतीलाई उहाँहरूले चुनौती छ भनेर रिकग्नाइज गर्नुभयो भने चाहिँ त्यसलाई बिस्तारै ग्याप कम गर्न सक्नुहुन्छ होइन। आफ्नो बुझेअनुसार चल्नुपर्छ, मैले बुझेको नै ठिक हो भनेर लाग्नुभयो भने त्यहाँ अझ दरारहरू अझ फराकिलो हुनसक्छ।
तपाईँले दुवैजनाको व्यक्तिगत स्वभाव पनि केही हदसम्म अझ नजिकले बुझ्ने मौका पाएको कारणले पनि म तपाईँलाई यो प्रश्न गर्दैछु। सरकार सञ्चालनको विषयमा जस्तो उहाँहरूको बाचापत्रमै हेर्नुहुन्छ भने गैरदलीय मन्त्री अर्थात् गैर सांसदलाई मन्त्री बनाउने भन्ने विषय छ। यसपटक पनि केही प्रयत्न गर्छु कि भन्ने बालेन्द्र शाहले राष्ट्रिय सभाबाट कसैलाई छिराएर हुन्छ कि एकजना सांसद त्यसरी आफ्नो टिम बनाउने तयारीमा रहनु भएको छ। र सांसदहरू जसरी आएका छन्, म त मन्त्री नै बन्छु, म त जग्गा दलाली भए पनि भूमि सुधार मन्त्री बन्नुपर्छ, अर्को म्यान पावर सञ्चालक भए पनि म त मेरो योग्यता भनेको श्रम मन्त्री बन्ने हो भन्ने जो महत्वाकांक्षा छन्, त्यसले चाहिँ कति प्रभाव पार्छ, कति फरक पार्छ?
मलाई चाहिँ त्यो उहाँले भन्नुभएको बढी स्टन्टबाजी नै हो जस्तो लाग्छ। स्टन्टबाजीमा उहाँहरू बढी विश्वास गर्नुहुन्छ, किनभने संसदीय प्रणालीमा अहिले नेपालले अपनाएको संसदीय प्रणाली र अहिलेको संविधान अनुसार तपाईँ कुनै माथिल्लो वा तल्लो हाउसको सांसद बन्नै पर्छ। 6 महिनाभन्दा तपाईँ संसद नबनिकन मन्त्री बन्नु सक्नुहुन्न। उहाँहरूले ल एकजनालाई नै मन्त्री बनाउनु, के अरे गैर संसदलाई मन्त्री बनाउनु चाहनुहुन्छ भने उहाँहरूले 6 महिनाभित्र त्यो व्यक्तिलाई राष्ट्रिय सभामा नियुक्ति गर्न सक्नुहुन्छ, जिताउन सक्नुहुन्छ कि त कुनै जितेको सांसदलाई छोड भनेर फेरि चुनाव लडाउनु पर्यो। त्यो त फेरि मान्यतै भएन, किनभने गैर संसदलाई मन्त्री बनाउने भएपछि त 6 महिनापछि अहिलेको संविधान अनुसार 6 महिनाभित्रमा जोसुकै गैर सांसदलाई मन्त्री बनाए पनि उसलाई सांसद बनाउनै पर्छ। अनि त्यो त फेरि त राष्ट्रिय सभाको सदस्य कसरी गैर सांसद? त्यसले गर्दा यो बढी उहाँहरूमा स्टन्टबाजी हो क्या, सम्भवै छैन। बढीमा उहाँले 6 महिना गैर संसदलाई मन्त्री बनाउन सक्नुहुन्छ।
बालेन्द्र शाहको हुटुटी एकातर्फ छ, तर फेरि उहाँ त टेस्टेड मान्छे पनि हो नि त। काठमाडौँ महानगरपालिकामा उहाँले पहिले भन्नुहुन्थ्यो चिरीबाबु महर्जनको उदाहरण दिएर जतिसुकै मानिस चाहिँ विपक्षीबाट घेरिए तापनि काम गर्न सकिन्छ भन्ने कुराको उदाहरण त चिरीबाबु महर्जन हुनुहुन्छ भनेर भन्नुहुन्छ। तर उहाँलाई फोहोर व्यवस्थापन किन भएन भनेर सोध्दै गर्दाखेरि विदेशी हस्तक्षेप हो भनेर भन्नुहुन्छ। भने उहाँको हिजोको कार्यशैली र उहाँको अहिलेको जो उत्सुकता छ प्रधानमन्त्री भएर म देश कायापलट पार्न सक्छु भन्ने, त्यसका बिचमा चाहिँ कति ठुलो अन्तर देख्नुभयो तपाईँले?
मैले बालेनजीमा के चाहिँ देख्छु भने उहाँसँग एउटा टिम छ होइन, त्यो टिम अनुसार उहाँहरू काम गर्नुहुन्छ र मेयर भएर केही कामहरू गर्नुभएको पनि हो। तर अब तपाईँले भने जस्तै अब त्यो फोहोर व्यवस्थापन त्यति ठुलो काम पनि होइन क्या। साँच्चीकै सिन्सियरली लाग्ने भए उहाँहरूले खालि त्यो माथि त्यो फोहोर डम्प गर्ने ठाउँमा दिन्छु भनेको गरिदिन्छु भन्ने कुरा त गरिदिन सकिन्छ नि त होइन, त्यति गरिदिएको भए त हुन्थ्यो नि त। त्यसले गर्दाखेरि बालेनजीले केही राम्रा कामहरू पनि गर्नुभएको थियो, केही गर्छु भनेको कामहरू गर्नु सक्नुभएको पनि थिएन। उहाँसँग एउटा पोजिटिभ पक्ष टिम छ, एउटा केही गरौँ भने हुटहुटी पनि छ, त्यो स्वीकार्नुपर्छ। त्यसले गर्दा केही चाहिँ गर्न सक्नुहुन्छ। अब उहाँले चिताएको सबै कुरो चाहिँ उहाँ अब मेयरको रेकर्ड अनुसार चाहिँ गर्न सकिने नसक्नु पनि नसकिने देखिन्छ।
आशा गर्न चाहिँ सकिन्छ।
केही चाहिँ अब आशा गरौँ न, अब पहिलोपल्ट प्रधानमन्त्री बनाउँदैछौँ होइन, त्यो नेपाली नागरिकको हिसाबले देशको हिसाबले जोसुकै बालेन होस् वा जोसुकै पहिलोपल्ट प्रधानमन्त्री हुँदैछ, उहाँको हुटुटी छ, उहाँलाई शुभकामना, सफलताको लागि शुभकामना।
तपाईँले आजको हाम्रो नेपालको अवस्थिति, परिवेश र हामी जुन विश्व राजनीति जसरी अगाडि बढिराखेको छ त्यो अवस्थामा हेर्दाखेरि हामी कुन ठाउँमा हौँ? हाम्रो राजनैतिक, हाम्रो नागरिकहरूको पनि हेर्ने भने राजनैतिक संस्कारदेखि लिएर हाम्रा समस्याहरूसम्म र हामीले क्विक यो एउटा ठुलो म्यान्डेट पाएको सरकार छ, यसले गर्नुपर्ने प्रारम्भिक कामहरू चाहिँ के हुन सक्छन् सुझावका लागि?
मेरो विचारमा दुई चारवटा धेरै कुरो पनि छैन, दुई चारवटा हामीले ठिक कुराहरू गऱ्यौँ भने देश अर्को लेभलमा पुगिसक्छ क्या।
ओके,
एउटा विधिको शासन होइन, भ्रष्टाचार अन्त्य पनि गरिरहनु पर्दैन, अन्त्य त अब के नियन्त्रण गर्नुपर्छ।
विधि भयो भने आफै भइहाल्छ।
विधिको शासन अन्त्य गर्नु भ्रष्टाचारहरू बिस्तारै नियन्त्रण हुन थाल्छ र त्यसले गर्दा देश विकास पनि हुन थाल्छ क्या। किनभने विधिको शासन भयो भने जाँगरिलो मान्छेहरूले काम गर्न थाल्छन्। अहिले त्यो जाँगरिलो मान्छेहरूले पनि काम गर्दैनन्, किनभने काम गर्न पनि घुस खुवाउनु पर्ने, काम व्यवसाय गर्न पनि घुस खुवाउनु पर्ने, अनि मान्छेको जाँगरै मर्छ क्या। त्यसले गर्दा पहिलो चाहिँ विधिको शासन हो। त्यति इस्टाब्लिस गरिदियो भने नेपाल एक चरणमा सुशासन पनि इस्टाब्लिस हुन्छ, समृद्धिको पनि 2-3 वर्षमै त्यो फरक देखिन थाल्छ जस्तो मलाई लाग्छ क्या। त्यसले गर्दा सबभन्दा पहिला देशमा एक ठिक कानुन बनाउनु पर्यो, कानुनहरू पनि के बनाउनु पर्ने हुन्छ र त्यो कानुन बनाएपछि विधिको शासन चाहिँ लागू गर्यो भने एक चरणमा जान्छ। त्यसपछि अरू विभिन्न क्षेत्रमा अब कामहरू गर्नुपर्ने, आर्थिक क्षेत्रमादेखि लिएर सुशासनको, सामाजिक न्यायको कुरोहरू त अब थुप्रै छन्, त्यो चर्चा गर्न सकिन्छ।
उहाँहरूले जस्तो हाम्रो तीव्र दलीयकरणका विषयहरू जो उहाँहरूले उठाउनु भएको छ, अदालतदेखि लिएर सबै क्षेत्रमा, त्यो शिक्षकको क्षेत्रमा, चिकित्सकको क्षेत्रमा, पत्रकारको क्षेत्रमा जति पनि दलीयकरण भएको छ त्यसलाई अन्त्य गर्नेदेखि लिएर केही महत्वाकांक्षी विषयहरू र जटिल विषयहरू पनि उहाँहरूले सुधार्छौँ भनेर प्रण गर्नुभएको छ। त्यो चाहिँ राष्ट्रिय सभादेखि लिएर प्रदेश सभाहरूको समीकरणदेखि लिएर विभिन्न प्राविधिक समस्याहरू पनि त्यसमा देखिन्छन्। त्यसमा चाहिँ कतिको सहज असहज वा सफल असफल हुनुहोला?
त्यसो मलाई यो दलीयकरण नि, दलीयकरण र विधिको शासन जोडिन्छ क्या। अहिले किन दलीयकरण भएको छ भने दलहरूलाई विधिको शासन नमानेर आफ्नो दललाई फेभर गर्ने उहाँहरूले नीतिहरू र अभ्यासहरू गर्नुभएको छ। यो रास्वपाले आफूले दलीय इन्ट्रेस्ट नदेखाइकन नियुक्तिहरूमा सक्षम मान्छेहरूलाई होइन, एउटा फेयर मेथडबाट सक्षम मान्छेहरूलाई राख्नु थाल्यो भने
दर्जनौँ नियुक्ति यही चैतमै गर्नुपर्नेछ उहाँहरूले।
गर्नुपर्ने होइन। त्यो चाहिँ रास्वपाको समर्थक होइन, खोजेर होइन, जो चाहिँ सक्षम छन् उहाँहरूलाई गर्नुभयो भने त्यो दलीयकरण आफै बिस्तारै कमजोर हुँदै जान्छ। अनि जहाँ जहाँ दलीयकरण भएको छ अब नियुक्तिको पालामा त्यो दलीयकरण नगरिदिने होइन, त्यो नगरिदिने गरेर उहाँले अर्को चाहिँ के पनि गर्नुपर्छ भने आइन्दा पछि भविष्यमा पनि अर्को दलले पनि दलीयकरण नगर्ने किसिमको नियमहरू ल्याइदिनु पर्यो क्या। त्यसले गर्दा आफूले पनि नगर्ने अनि अर्को पक्षले पनि पछि मौका पाउने दलीयकरण नगरोस्, त्यस्तो किसिमको हो भने दलीयकरणहरू हटाउन सकिन्छ,
अर्थात् अर्को सरकारलाई पनि बाध्यात्मक हस्तक्षेपको नीति चाहिँ उसले ल्याइदिनु पर्यो।
ल्याइदिनु पऱ्यो। आफू पनि नगर्ने, आफू नगरेपछि त्यो गर्नु सहज हुन्छ होइन, आफूले गरेपछि त त्यो गर्न सकिँदैन। आफूले नगरेपछि पछि आउने सरकारले पनि फेरि दलीयकरण सुरु नगरोस् भन्ने किसिमले चाहिँ केही कानुनहरू चाहिँ बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ।
जस्तो यहाँहरूको मैले घोषणापत्रको विषयहरू बडो गजबको थियो, त्यो भ्रष्टाचारीलाई आजीवन सार्वजनिक पदमा प्रतिबन्ध लगाउँ, 10 र 11 क्लासदेखि नै मानिसलाई सिप र जीविकोपार्जनसँग जोडौँ भन्ने लगायतका व्यवहारिक विषयवस्तुहरू थिए नि, त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने?
त्यो अब हामीले गर्ने कि अब यो
जसले गरे तापनि गरिदिए त भइगयो नि त। जस्तो यहाँहरूले उठाएका विषय यहाँहरूले नेतृत्व गर्ने अवसर पाएको भए धेरै सोधिरहनु पर्थेन, तर यहाँहरूको भिजन राम्रो भयो, तर त्यसका लागि तपाईँहरू अघि सङ्ख्याको विषय, सङ्ख्या चाहिन्छ त्यसका लागि, त्यसमा तपाईँहरू हुनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरिदियो भने पनि त यहाँहरूले हो उज्यालो नेपालले उठाएको थियो भन्ने त हुन्छ नि त, त्यो सकिन्छ?
त्यो गर्न सकिन्छ, किनभने संसारमा भएका छन् होइन, गरेका छन्, खालि नेपालमा नभएको वा कम भएको हो। त्यसमा चाहिँ एउटा अब यो सरकारको, नयाँ सरकारको जस्तो शिक्षाको कुरा आयो, शिक्षामा कमिटमेन्ट हुनु पर्यो, पब्लिक स्कुल्सहरूमा फन्डिङ बढी हुनु पर्यो होइन, बजेटको व्यवस्थापन हुनु पर्यो, अनि पब्लिक स्कुलहरूमा टिचरहरू ट्रेनिङदेखि लिएर अन्य सबै व्यवस्थापनहरू गर्नु पर्यो। त्यसो गर्न सकिन्छ, तर सरकारको प्रायोरिटी छ कि छैन? किन शिक्षाको प्रतिफल, शिक्षाले गरेको फाइदाको तपाईँले पोलिटिसियनले 10 वर्ष 15 वर्षपछि मात्र पाउँछ। चुनावी हिसाब गर्ने पोलिटिसियनले त्यसलाई प्राथमिकता दिँदैन, किन ऊ त अहिलेको अहिले एउटा बिल्डिङ ठडाएर मैले बिल्डिङ ठडाएँ मलाई भोट देऊ भन्ने उसको सोच हुन्छ। तर शिक्षा जस्तो क्षेत्रमा चाहिँ लगानी गर्ने हो भने त लङ टर्म भिजन भएको मान्छे चाहिन्छ होइन। अब त्यस्तो मान्छेहरू शिक्षा मन्त्री भए र त्यो शिक्षा मन्त्रीले भनेको कुरोहरू चाहिँ सरकारले अर्थ मन्त्रालयमा बजेटहरू व्यवस्था गर्यो, सहयोग गर्यो भने गर्न सकिन्छ।
यो विदेश नीतिको विषय अहिले एउटा महत्त्वपूर्ण बनिरहेको छ र पछिल्लो समय हेर्ने भने टिप्पणी के आइराखेका छन् भने पश्चिमा शक्तिको अलिक इन्ट्रेस्ट बढेको हो कि हामीप्रति भन्ने पनि टिप्पणी छ। त्यसका प्रतिमा तपाईँको विश्लेषण के हो?
मेरो त यसमा नि नेपालमा विदेशी शक्तिबारे कहिले चाहिँ टिप्पणी भएको छैन क्या। जहिले पनि जे कुरो पनि विदेशी शक्ति होइन।
त्यसमा चाहिँ म चाहिँ यो बढी नेपालमा कन्सपिरेसी थ्योरीहरू चल्छ, त्यसमा चाहिँ म स्वाभाविक रूपले, किनभने म कसैले पनि यो विदेशी शक्तिहरूको बारे कुरा गरेँ, कुन चाहिँ चुनावमा र कुन प्रत्येक वर्ष विगत 30 वर्ष 40 वर्षदेखि तपाईँ हामी न्युज हेरौँ, कुन चाहिँ वर्षमा चाहिँ विदेशी शक्तिले यहाँ हस्तक्षेप गरेको थिएन।
त्यो चाहिँ कन्सपिरेसी मात्रै भएको हो कि विदेशी शक्तिबाट कुनै न कुनै रूपमा प्रभावित नभएको कुनै दल छैन भनेर भन्ने त्यसलाई?
त्यसमा दुवै पक्ष छ। एउटा पक्ष के भने अहिले नि तपाईँ विदेशी शक्ति यो ग्लोबलाइज वर्ल्डमा सबै देश सबै देशबाट के न के मात्र प्रभावित छ। अमेरिका पनि अन्य विदेशी शक्तिहरूबाट प्रभावित छ होइन, चाहे चीन पनि विदेशी शक्तिहरूबाट प्रभावित छ। खालि नेपाल, अमेरिका र चीनको फरक के हो भने अरूले सानो कुरा गर्दा हामीलाई ठुलो असर पर्छ, त्यो चाहिँ मान्नुपर्छ होइन। तपाईँलाई म भन्छु अमेरिकाको लागि नेपाल नगण्य देश हो क्या, त्यो उसको पनि त प्रायोरिटीहरू हुन्छ नि। दक्षिण अमेरिकामा उसको प्रायोरिटी छ, मिडल इस्ट तेल भएको ठाउँमा उसको प्रायोरिटी छ। उसको एउटा सहसचिवले साउथ एसिया डेस्क हेर्नेले नेपाल हेर्छ। त्यो साउथ एसिया डेस्क हेर्दा उसको प्रथम प्रायोरिटी इन्डिया, त्यसपछि पाकिस्तान, त्यसपछि बङ्गलादेश होला, नेपाल तल पर्छ क्या। उनीहरूको चासोकै विषय होइन नेपाल। तर के भएछ भने अलिकति चासो लिएर यसो गरिदियो भने यहाँको हामी सबै नेपाली पोलिटिसियनहरू, नागरिकहरू के के नभयो के के नभयो भनेर उसले जे भन्यो त्यही मान्न आतुर आफै क्या। उनीहरूले हस्तक्षेप गर्दा भने पनि आफू चाहिँ उनीहरूले भनेको मानेर उनीहरूको राम्रो बन्नु खोजिन्छ। त्यसले गर्दा विदेशी हस्तक्षेपको प्रश्न हामीले मिडियाकै एकपल्ट त्यो शीर्षकहरू हेऱ्यौँ भने प्रत्येक साल विदेशी हस्तक्षेपको कुरा नेपालमा उठेको छ होइन। विदेशी हस्तक्षेप वा विदेशी प्रभाव संसारको सबै देशमा हुन्छ, अमेरिका चाइनामा पनि हुन्छ, नेपालमा पनि हुन्छ, तर नेपाल जस्तो सानो देशमा चाहिँ ठुला देशहरूको बढी प्रभाव चाहिँ हुन्छ।
हुन त डोनाल्ड ट्रम्पले पनि त्यो अरू देशहरूमाथि लगाएको कर सम्बन्धीको फैसला त्यो ठिक होइन भनेर अदालतले फैसला गर्दाखेरि यो न्यायाधीश चाहिँ विदेशीबाट प्रभावित भयो भनेर भन्नुभएको थियो। यद्यपि अहिले जसरी विश्व राजनीतिले बहुध्रुवीय कोणमा गइराखेको छ एकातर्फ र अर्कोतर्फ तनावहरू पनि सिर्जना भइरहेको छ। यो पश्चिम एसियादेखि लिएर खाडी मुलुकहरूको सबै हेर्ने हो भने त्यसले त्यो देखाउँछ र एसियामै त्यस्ता विषयहरू अलिक बढी मडारिएको अवस्था छ। त्यो अवस्थामा हामीले अपनाउनु पर्ने सचेतताका विषयहरू के हुन्? जस्तो बङ्गलादेशकै विषय हेर्नुहुन्छ भने हुन त त्यहाँ जतिको भूराजनीतिक प्रभाव हामी कहाँ छैन, तर पनि त्यहाँ त देखिने गरी नै भूराजनीतिक प्रभावहरू देखियो नि त, त्यो भोलिका दिनमा हामी कहाँ नहोला भन्न सकिने अवस्था पनि त रहँदैन फेरि।
त्यसमा चाहिँ नेपालले गर्नुपर्ने के हो भने चाहिँ यो नेपालको सबै राजनीतिक दलहरू र नागरिक समाजहरू एक ठाउँमा आएर हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ यो है, यो कुरोमा हामी एक ठाउँमा उभिन्छौँ भनेर भन्नु सक्नुपर्ने। संसारमा विदेशमा कतिपय ठाउँमा त्यो हुन्छ, इन्डियामा पनि कतिपय इस्युमा पक्ष विपक्ष दुवै मिल्छन्, चिनको विषयमा इभन अमेरिकाको विषयमा उनीहरू एक ठाउँमा उभिन्छन्। नेपालमा चाहिँ त्यो एकदम कमजोरी भएको छ, त्यसले गर्दा पनि हामीलाई विदेशी हस्तक्षेप बढी भएको जस्तो लाग्छ क्या, र केही मात्रामा भएको पनि छ। किनभने मैले त के भन्ने गरेँ, हाम्रो नेताहरू नै विदेशी हस्तक्षेप निम्त्याउँछन्, मलाई प्रधानमन्त्री दिए भन्ने भन्दै विदेश जान्छन्। अनि त्यसो गरेपछि त प्रधानमन्त्री उसको आशीर्वादले भयो भने त उसले भनेको जस्तो गर्नु परेन त। त्यो हामीले विदेशी हस्तक्षेप विदेशीले भन्दा पनि विदेशीले पनि गर्छ, उसको कुनै पनि देशले आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्छ
त्यो मनस्थिति नै हामीले त्यसै गरी सेट गरिदियौँ।
होइन। त्यो मनस्थिति भन्नाले के संसारमा नि अब इन्टरनेसनल रिलेसन्समा के भन्छ भने राज्यहरू चाहिँ सोभरेन हुन् होइन, उनीहरूले आफ्नो इन्ट्रेस्टको काम गर्छन् होइन। अमेरिकाले आफ्नो इन्ट्रेस्टले काम गर्छ, भारतले इन्ट्रेस्ट आफ्नो, बङ्गलादेशले आफ्नो इन्ट्रेस्टले काम गर्छ होइन, नेपालले पनि आफ्नो इन्ट्रेस्टले काम गर्नु पर्यो। तर नेपालले चाहिँ के भइरहेको छ भने हाम्रो राजनीतिज्ञहरू चाहिँ भारतमा गएर, चिनमा गएर, अमेरिकामा गएर चाहिँ अब उनीहरू खुसामत गरेर मलाई प्रधानमन्त्री बनाइदिए भनेर भन्छौँ क्या। त्यो चाहिँ हाम्रो नेतृत्वको कमजोरी हो।
सर, केही विद्वानहरूले चाहिँ के पनि भन्ने गरेका छन् भने यो असंलग्नताको विषय जो हामीले संविधानमा ल्याएका छौँ र पञ्चशीलको विषय छ जो खास गरी असंलग्नताको विषयमा चाहिँ आजको यो विश्वमा असंलग्नता भनेर हामी जस्तो देशले बस्ने होइन, हामीले त स्पष्ट रूपमा यो शक्तिका पक्षमा छौँ हामीले भनेर देखाउने समय हो भनेर पनि केही भन्नेहरू छन्। अघिल्ला सरकारहरूले के गरे त भन्दाखेरिमा हामी असंलग्न परराष्ट्र नीति मान्छौँ भन्दै गर्दा रुस र युक्रेनको पक्षमा मतदान गरिदिने, उता इजरायलले प्यालेस्टाइनतिर पनि देखिनु परेको छ, फेरि उता चीनमा गएर परेडमा पनि सहभागी हुनु परेको छ, यस्ता गतिविधिहरू गरे। यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीले के पाठ सिक्नुपर्छ र उसले कसरी अगाडि बढ्नुपर्छ?
यसबाट चाहिँ परराष्ट्र नीति चाहिँ कस्तो अप्नाउनु पर्यो भने मैले एक हामीले नेसनल इन्ट्रेस्टले
केही रिभ्यू गर्ने पनि समय भएको हो।
त्यो अब मलाई चाहिँ साह्रै रिभ्यूको जरुरत जस्तो लागेन। जुन हामीले असंलग्न परराष्ट्र नीति भन्छौँ नि, त्यसमा हामीले त्यसमै उभिएर त्यसलाई चाहिँ अलिक सिन्सियरली इम्प्लिमेन्ट गर्नु पर्यो। किनभने तपाईँले एउटा शक्तिको पछि लाग्नुपर्छ भन्ने जुन तर्क त्यो मागहरू आएको छ ल, चाइना र इन्डियामा कसको पक्षमा लाग्ने? इन्डियाको पक्षमा लागेर हामी काम गर्ने, काम चाइना त ठुलो छिमेकी शक्तिशाली भएपछि चाइनाको पक्षमा काम गर्ने, इन्डिया ठुलो शक्ति भएपछि हुन्छ।
हो।
दुइटैसँग मिलेर असलग्न भएर दुइटैको इन्ट्रेस्टलाई हट नगर्ने किसिमले आफ्नो नेपाली इन्ट्रेस्ट अगाडि बढाउनु पर्ने हो। त्यसले गर्दाखेरि मलाई चाहिँ नेपालको सन्दर्भमा जस्तो स्विजरल्यान्ड त न्युट्रल जस्तै छ नि त, उसले त सकेको छ नि त। त्यसले गर्दा आफूले चाहिँ कसरी चिनको इन्ट्रेस्ट पनि नबिगार्ने, इन्डियाको इन्ट्रेस्ट पनि नबिगार्ने, अरू विदेशी शक्तिहरूको पनि इन्ट्रेस्ट चाहिँ हट नगरिकन आफ्नो इन्ट्रेस्ट कसरी प्रोटेक्ट गर्नुपर्छ, मेरो विचारमा त्यो असंलग्न नीतिमा टेकेर चाहिँ त्यो बढी सम्भव छ जस्तो लाग्छ। किन एउटा शक्तिसँग लाग्ने बित्तिकै अरू सबैलाई रिस के अरे तर्साइन्छ, त्यसले त हामी त अब आफ्नो त डिफेन्ड गर्न सक्दैनौँ।
अहिले हामीले लिने आर्थिक लाभको कुरा जस्तो छ नि, हामी कुनैको सैन्य गठबन्धन या अरू कुनै गठबन्धनमा सहभागी नहुने भनेर भन्छौँ, तर अहिले ती देशहरूले दिने विभिन्न फन्डहरू चाहिँ कस्ता छन् त भन्दाखेरिमा कुनै न कुनै रूपमा संलग्नता देखिने खालका छन्। त्यस्तो अवस्थामा चाहिँ के गर्ने त त्यसलाई?
त्यसमा मेरो विचारमा अब आर्थिक ट्रेडहरू डिलहरू गर्नुपर्छ होइन, तर ट्रेड गर्नुपर्छ, सैन्य गठबन्धन किन गर्ने? सैन्य गठबन्धन जरुरत छैन नि त होइन। सैन्य गठबन्धन गर्नु भनेको एउटासँग अलिकति क्लोज हुनु हो त्यो इन्ट्रेस्टमा होइन। त्यसले गर्दाखेरि आर्थिक डिलहरू सबै गर्ने र त्यो आर्थिक डिलहरू ट्रेडको डिलहरू गर्न सबै देशको इन्ट्रेस्ट हुन्छ। अमेरिकाको पनि इन्ट्रेस्ट छ, चाइनाको पनि इन्ट्रेस्ट छ, इन्डियाको पनि इन्ट्रेस्ट होला, किनभने त्यो व्यापारले सबैलाई फाइदा गर्छ होइन। त्यसले गर्दा त्यस्तो डिलहरू गर्ने, कुनै समस्या, तर सैन्य गठबन्धन वा सैन्य डिलहरू किन गर्ने, गर्नु जरुरत नभएको चिज किन गर्ने?
जस्तो प्रश्नहरू के आइदिँदा रहेछन् भने एमसिसी हामीले पास गऱ्यौँ, त्यो विशुद्ध विकासको परियोजना हो भनेर भनिदिए तापनि त्यसका कारणले, त्यही गरेका कारणले एसपीपी पनि गर्नुपर्ने र त्यसका कारणले हामी सैन्य गठबन्धनमा कुनै न कुनै रूपमा जाने अवस्था, र जति बेला उसले चाहिँ एमसिसी लियो त्यसकै विरुद्धमा आएको बिआरआई पनि हामीले लिनुपर्ने अवस्था, र त्यसले एकअर्कालाई चिड्याउने काम, नलियो भने चिन चिड्याउने काम, लियो भने यता अमेरिका चिडिने काम त भयो नि त विगतमा।
त्यसमा जस्तो मलाई एमसिसी गरिसकेपछि एसपिपी गर्नैपर्छ भन्ने मेरो विचारमा कुनै गर्ने भने त उहिले त्यतिखेर सँगसँगै हुन्थ्यो नि त। त्यसले गर्दा त्यो चाहिँ अब एउटा पक्षले त्यो गराउनुको लागि अब एउटा वातावरण बनाएको हुनसक्छ, तर एमसिसी गरिसकेपछि एसपिपी गर्नैपर्छ भन्ने जस्तो मलाई लाग्दैन। नगर्ने भए गर्दिनँ भने त भन्नु सक्नु पऱ्यो नि त सरकारले।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर महेन्द्र लावती। उहाँसँग मैले राष्ट्रिय राजनीति सँगसँगै सरकारलाई दिनुपर्ने केही सुझावका सन्दर्भमा पनि कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।